सयौँ चोटि घोटिएर दाउरो बन्छ चन्दन, कर्ममा छ भने शक्ति जङ्गलै बन्छ नन्दन। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूको प्यारो दिदी यशोदा पौडेल बोल्दैछु नयाँ युट्युब च्यानल पुष्पाञ्जलीबाट। आज म यस युट्युब च्यानल पुष्पाञ्जलीबाट हजुरहरूलाई ज्ञानवर्धक सामग्री व्यवस्थापनको शीर्षक अन्तर्गत व्यवस्थापन भनेको के हो, व्यवस्थापनको परिभाषाको बारेमा डिस्क्राइब गर्नेछु। साथीहरू, सुरुमा बुझौँ व्यवस्थापन भनेको के हो। नेपालमा भनाइ छ व्यवस्थापन भनेको के हो भन्ने बित्तिकै एउटा भनाइबाट सुरु गरौँ है त। Nepal is not a under develop country, it is a under manage country. योबाट अलिकति मनन गर्नुहोस् त, व्यवस्थापन भनेको के रहेछ। Nepal is not a under develop country, it is a under manage country. एकछिन मनन गर्नुहोस् है। ल अब सुरु गरौँ व्यवस्थापन भनेको के हो। कुनै पनि सङ्गठनको उद्देश्य हासिल गर्नको लागि यस सङ्गठनमा रहेका मानवीय संसाधनहरू तथा गैर मानवीय संसाधनहरूको परिवर्तित वातावरण अन्तर्गत रहेर कुशल एवं प्रभावकारी ढङ्गले योजना बनाउने, सङ्गठन गर्ने, निर्देशन गर्ने र समन्वय गर्ने प्रक्रिया नै के हो? व्यवस्थापन हो। यसलाई अलि अलि बृहत रूपमा बुझौँ है त। सङ्गठन भनेको निश्चित उद्देश्य लिएर हासिल भएको हुन्छ। जस्तै कुनै कुनै सङ्गठनहरू प्रोफिट म्याक्सिमाइज गर्ने, प्रोफिट अर्न गर्ने उद्देश्य लिएर हासिल भएका हुन्छन् भने कुनै कुनै सङ्गठनहरू चाहिँ सर्भिस ओरिएन्टेड, सर्भिस सेवा प्रदान गर्ने, जनतालाई सेवा दिने उद्देश्य लिएर हासिल भएका हुन्छ, स्थापित भएका हुन्छन्। कुनै सङ्गठनहरू चाहिँ मिश्रित उद्देश्य, सर्भिस पनि दिने, प्रोफिट पनि अर्न गर्ने, प्रोफिट पनि म्याक्सिमाइज गर्ने, प्रोफिट पनि अर्न गर्ने र अनि सोसियल लाइबिलिटी, सोसियलप्रति सामाजिक उत्तरदायित्व पनि वहन गर्ने, त्यो जिम्मेवारी पनि बोध गर्दै स्थापित भएका हुन्छन्। जुनसुकै उद्देश्य लिएर स्थापित भए पनि तर लिगल उद्देश्य चाहिँ हुनुपर्छ है, फेरि इलिगल चाहिँ हुनु भएन है। जुनसुकै उद्देश्य लिएर स्थापना भए पनि त्यो उद्देश्य हासिल गर्नको लागि मानवीय संसाधन पनि अपरिहार्य छ, गैर मानवीय संसाधन पनि अपरिहार्य छ। यी दुई संसाधनको कम्बाइन्ड इफोर्टबाट मानवीय संसाधनले गैर मानवीय संसाधनलाई मोबिलाइज गर्ने हो, परिचालन गर्ने हो। यी दुई संसाधनको इफोर्टबाट सङ्गठनको लक्ष्य उद्देश्य हासिल हुन्छ र त्यो म्यानेजमेन्टले के काम गर्छ भने यी दुई संसाधनलाई परिचालन गरेर मोबिलाइज गर्नको लागि मेन रोल भूमिका खेल्दछ। म्यानेजमेन्टको उद्देश्य अब भूमिका के हो भन्दा त्यो उद्देश्य हासिल गर्नको लागि योजना बनाउने, सङ्गठन गर्ने, निर्देशन गर्ने र समन्वय गर्ने काम चाहिँ व्यवस्थापनले गर्छ। अब म योजना, सङ्गठन, निर्देशन र समन्वय भन्ने कुराहरू चाहिँ डिटेलमा अर्को क्लासमा, अर्को सेसनमा बृहत रूपमा विश्लेषण गर्नेछु है त साथीहरू। धन्यवाद, नमस्ते, बाई बाई।